घाँस दाउरा मेलापात अनि स्कुल जाने, त्यस्तै हो, गाउँले परिवेशमै हुर्कियो। त्यति बेला धेरै गुनगुनाउँथेँ। यो संसारकै अभागे म होला, अभागे म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। समाजमा अब जो परिवारमा चाहिँ पारिवारिक वातावरणमा हेर्न अलिकति नसक्ने, सुन्न अलिक गाह्रो हुने त्यस्तो खालको गीतहरू गाउनेहरूलाई चाहिँ अवसर स्थान प्राथमिक नै नदिने के, त्यस्तो गर्यो भने नियन्त्रण हुन्थ्यो होला। साथीहरूको लय लयमै भन्नुपर्छ। दोहोरी गएँ म पहिलोपटक। कति महिला दिदीबहिनीहरूले चाहिँ अब त्यस्तो व्यवहार, नराम्रो व्यवहारहरू चाहिँ भोग्न पर्छ। त्यस्तो मान्छेहरूले चाहिँ मलाई मेरो अगाडि बढ्ने मेरो क्षेत्रलाई चाहिँ अब असर पर्छ कि जस्तो डर लाग्छ क्या। म आफै तर्किएर अनि आफ्नो मनलाई कन्ट्रोल गरेर म अगाडि बढिरहेको हुन्छु। नचाहे नि पर्दो रहेछ आँसुसँग रुझ्न जीवन, जति अर्थ खोज्दै गयो, जति अर्थ खोज्दै गयो, झनै गाह्रो बुझ्न जीवन, झनै गाह्रो बुझ्न जीवन।
PNP Media for unlimited entertainment and news.
नमस्ते, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि हामी तपाईँहरूको साथमा फरक फरक विशिष्ट व्यक्तित्वहरूको साथमा उपस्थित हुने गरेका छौँ र त्यसै क्रममा आज यो ब्रान्ड न्यू एपिसोडमा मसँग विशेष व्यक्ति हुनुहुन्छ, पक्कै पनि लोकदोहोरी गायिका हुनुहुन्छ मिना लामाज्यू मेरो साथमा यतिखेर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
नमस्ते, धन्यवाद। PNP media हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार अनि यो चिसो चिसो मौसममा न्यानो न्यानो साङ्गीतिक अभिवादन।
पक्कै पनि मिनाजी, के छ हालखबर हजुरको? यो चिसो मौसम छ है।
हजुर, हालखबर ठिकै छ भन्नु पर्यो। अब आफ्नो काम, अब रेकर्डिङ भयो, इन्टरभ्यू, प्रोग्रामलाई निरन्तरता दिइरहेको छु। अहिले अब महोत्सवहरू चलिरहेको छ, धमाधम कार्यक्रम प्रोग्रामतिर नै व्यस्त छु।
हजुर, कुशल गायिकाको रूपमा चिनिसक्नु भएको छ। गायन क्षेत्रमा खास गरी कसरी लाग्नुभयो?
खास त मेरो पहिलादेखि नै इन्ट्रेस्ट गीत सङ्गीत भनेपछि एकदमै हुरुक्कै हुने।
हजुर
अनि गाउँमा म चाहिँ अब दार्जिलिङको बैरेनीको गाउँमा जन्मिएको, जन्मिनु चाहिँ काठमाडौँ जन्मिएको।
हजुर हजुर
मेरो बाबा चाहिँ पहिला छाउनीमा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो।
हजुर।
अनि पछि चाहिँ अलिकति म केही बुझ्ने भएपछि चाहिँ गाउँमा जानुभयो, उहाँको सरुवा भयो नि त। सरुवा भएर बैरेनीमा पुगेपछि चाहिँ अनि गाउँमै बस्ने, अनि घाँस दाउरा मेलापात अनि स्कुल जाने, त्यस्तै हो, गाउँले परिवेशमै हुर्कियो। त्यति बेला धेरै गुनगुनाउँथेँ। अनि जे होस् इन्ट्रेस्टिङ, पहिल्यैदेखि इन्ट्रेस्ट।
त्यो बेलामा हजुरलाई एकदमै मनपर्ने गीत होइन, घाँस दाउरा मेला पात गर्दाखेरि गुनगुनाउने गीत कुन थियो त्यो बेलाको?
मैले त्यतिखेर गुनगुनाउने गीत चाहिँ बिमा कुमारी दिदी अनि शर्मिला गुरुङ दिदीहरूको गीतहरू, त्यसै गरी बमबहादुर कार्की दाईको हावा सरर जिन्दगी यस्तै हो मायालु नरौ धरर, अनि यो फर्क मुग्लानी मेलापात गरेनी खाना पुग्लानी, अनि छाती चर्क्यो खबर सुनेर सतुराले देख्छन् कि भनेर रुँदै बस्छु ढोका थुनेर, यस्तै यस्तै गीतहरू मैले बढी गुनगुनाउँथेँ।
हजुर
लोकगीतहरू त्यति बेला चाहिँ प्रायः लोकगीत लोकदोहोरी नै सुन्थेँ।
हजुर। पछिल्लो समयमा हेरिकन पहिलाको जस्तो लोक दोहोरी हाम्रो एउटा संस्कृति झल्किने होइन, जुन एउटा आफ्नो हुन्छ नि संस्कार झल्काउने खालको गीतहरू हुन्थ्यो, अहिले एकदमै भाषाहरूदेखि लिएर शब्द संरचनाहरूदेखि लिएर एकदमै विकृति फैलिरहेको छ। यस्तो अवस्थालाई कसरी निहाल्नु भएको छ एउटा लोकदोहोरी गायिका भएको हिसाबले?
अहिले चाहिँ अब बेग्लै खालको, अब कतिले भन्नुहुन्छ, कतिको प्रतिक्रिया मैले यो गीतहरू बजारमा आइरहेको क्रममा चाहिँ मैले सुनिरहेको छु। यो लोक जस्तो पनि, आधुनिक जस्तो पनि, पप जस्तो पनि, दोहोरी भनौँ कि आधुनिक भनौँ कि यसलाई के भनौँ, यस्तो खालको गीतहरू चाहिँ आइरहेछ भनेर भन्नुभएको छ। अब यो कसले चाहिँ यसलाई नियन्त्रण गर्ने चाहिँ जिम्मा चाहिँ कसको हातमा, कसले गर्नुपर्ने भन्ने चाहिँ विषयमा म पनि अलिकति अलमल्लै छु, किनभने सर्जकहरूले पनि त्यस्तै सिर्जना गरिराख्नु भएको छ। त्यसपछि रेकर्डिङ भइसकेपछि भिडियो गर्नुहुन्छ नि, जो निर्देशकहरू हुन्छ, डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यस्तै तरिकाले भिडियो गर्नु भइरहेछ। त्यसपछि अन्तिममा आएर मिडियाको कुरा हुन्छ, त्योभन्दा पनि अझ लास्ट स्टेप हुन्छ दर्शकहरूको जिम्मा हुन्छ होइन। दर्शकहरूले चाहिँ यस्तो खालको चाहिँ नगरौँ भन्ने होइन, कुनै पनि ठाउँमा कार्यक्रम भइरहेछ, आयोजकजीहरूले चाहिँ प्रोग्राम आयोजना गर्नुभएको छ, जसले चाहिँ समाजमा अब जो परिवारमा चाहिँ पारिवारिक वातावरणमा हेर्न अलिकति नसक्ने, सुन्न अलिक गाह्रो हुने त्यस्तो खालको गीतहरू गाउनेहरूलाई चाहिँ अवसर स्थान प्राथमिक नै नदिने के, त्यस्तो गर्यो भने नियन्त्रण हुन्थ्यो होला। अब त्यस्तै चाहिँ हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, अब अगाडि खुलेर भन्न नसके पनि पर्दा पछाडि उहाँहरू त्यस्तैमा रमाइराखेको हो कि जस्तो पनि लाग्छ कि मलाई।
हजुर।
त्यही भएर चाहिँ डिमान्ड नै त्यस्तोको गर्ने। आयोजक ज्यूहरू हुनुहुन्छ, जति पनि ठाउँमा कार्यक्रम आयोजना गर्नुहुन्छ देश विदेशमा, डिमान्ड त्यस्तैको हुन्छ होइन। अनि पछि अनि आफै कुरा काट्ने कि म के हो के हो यो बुझ्नै सकिरहेको छैन। त्यही भएर चाहिँ यसको नियन्त्रणको लागि चाहिँ सबैजना मिलेर नियन्त्रण गर्नुपर्छ, एउटाले मात्रै होइन। मेन चाहिँ मिडिया अनि आयोजक नै हुन्छ।
पक्कै पनि बाहिर बाहिर चाहिँ छ्या कस्तो गीत गाएको होला, कस्तो अश्लीलता भित्राइएको होला भनेर भन्यो नि, तर भित्रभित्र मन पराइने त्यस्तै गीत।
हजुर, त्यस्तो लाग्छ है, मेरो यो व्यक्तिगत विचार है। हुन त
मिनाजीले चाहिँ आजको दिनसम्म त्यस्तो गीत गाउनु भएको छ कि छैन?
मैले त्यस्तो खालको गीत गाए जस्तो मलाई लागेको छैन है। अब कहिलेकाहीँ अब मैले गाएको गीतहरूमा यस्तो खालको चाहिँ किन गायो होला भन्ने दर्शकहरूको मनमा परेको पनि हुनसक्छ। त्यो लागेको छ भने मलाई मेरो गीत अनि मेरो इन्टरभ्यूहरूमा चाहिँ तल प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न सक्नुहुनेछ। त्यही नै हो।
सुरुवात कसरी गर्नुभयो यो गायन क्षेत्र?
सुरुमा चाहिँ म झन्डै आजभन्दा विगत 10 वर्ष अगाडि गाउँबाट म काठमाडौँ आएँ। काठमाडौँमा सानो कामले चाहिँ म काठमाडौँ आइपुग्दा साथीहरूको लैलैमै भन्नुपर्छ, दोहोरी गएँ म पहिलोपटक। साथीले चाहिँ मलाई भनेको थियो कि दोहोरी हुन्छ अरे काठमाडौँमा त, अनि अफर गर्न पाइन्छ अरे आफूलाई मन परेको गीत, अनि गाउन पनि पाइन्छ अरे स्टेजको कलाकारहरूसँग भने मैले के होला, एउटा एकदम एक किसिमको उत्सुकता जागेर आयो मनमा होइन। त्यसपछि गएँ अनि 3 जना साथी थियो हामी, तिनैजना चाहिँ तामाङनी, एकजना हेटौडाको, एकजना काभ्रेको हुनुहुन्थ्यो, म धादिङको।
हजुर।
अनि गइसकेपछि मैले एउटा गीत अफर गरेँ, अफर गरेर गाएँ। गाइसके पछाडि चाहिँ को होला के होला, त्यहाँ अब नयाँ मान्छेको उपस्थिति हुँदाखेरि अलिकति खुल्दुली त्यहाँको त्यो दोहोरी सञ्चालक ज्यूहरूलाई अनि त्यहाँको कलाकार अनि त्यहाँको सम्पूर्ण चाहिँ त्यहाँको त्यो भित्रको मान्छेहरूलाई चाहिँ अलिकति खुल्दुली भएछ होइन। अनि मलाई चाहिँ सोध्नुभयो को हो के त्यहाँ सर्भिस गर्ने हुनुहुन्थ्यो एकजना दिदीबहिनी, अनि घर कहाँ हो रे के हो रे भन्नुभयो। मैले आफ्नो ठेगाना बताएँ। पछि अनि हाम्रो यही रोदी घरको सञ्चालकले चाहिँ बोलाउनु भएको छ है, हाम्रो साहुले बोलाउनु भएको छ भन्नुभयो। अनि किन बोलाउनु भयो होला भने अब त्यही त हो नि, भर्खर गाउँबाट आएको मान्छे अलिकति बोल्न पनि हिचकिच्याउने, लाज मान्ने हो कि डर मान्ने हो कि जस्तो, अनि किन होला है को होला है भनेर हामी साथी साथीमा इसारा गरिन्थ्यो। अनि जाऊँ न त जाऊँ, के भन्नुहुन्छ भन्ने भयो। गइसकेपछि अनि परिचय गरियो। परिचय गर्दै जाँदाखेरि अनि कहाँ बस्छ के गर्छ भन्नुभयो। अनि मैले सबै कुराहरू बताएँ, क्रमशः बताउँदै गइसकेपछि उहाँले भन्नुभयो दोहोरीमा काम गर्छौ भनेर भन्नुभयो। अनि मैले भने काम त गर्छु तर म पर्फेक्ट छैन, म डर लाग्छ मलाई गाउनको लागि, काम त गर्ने इच्छा छ तर म अरू कुनै काम भयो भने गर्छु भनेर भनेको थिएँ। अनि उहाँले भन्नुभयो होइन, तिमीले चाहिँ स्टेजमा चढेर गीत गाउने अवसर पायो भने केही गर्छौ, मैले त्यस्तो लक्षण देखेको छु भनेर भन्नुभयो। अनि हुन्छ ठिक छ, मैले केही समय गाएर हेर्छु र मलाई गाह्रो महसुस भयो भने म फेरि गाउन छोड्छु है, म तलै झर्छु, अरू केही काम गर्छु भन्दाखेरि हुन्छ भनेर त्यो शर्तमा म स्टेज चढेको थियो। अनि पछि आजभन्दा भोलिभन्दा पर्सिभन्दा मलाई चाहिँ त्यो के भन्छ ज्ञान भयो होइन, अनुभव भयो, अरूले गाएको सुन्ने, आफूले पनि प्र्याक्टिस गर्ने हुँदा हुँदै अनि मलाई सजिलो लाग्न थाल्यो।
दोहोरी साँझमा कति समय काम गर्नुभयो?
मैले पुरा टाइम त मैले 7 वर्ष जति गरेँ, तर निरन्तर कन्टिन्यू हरेक दिन चाहिँ मैले दोहोरी साँझलाई पनि टाइम दिन सकिनँ। कहिलेकाहीँ कहिले आफूले भ्याएको समयमा चाहिँ गइरहन्थेँ दोहोरी साँझमा पनि। खास त मैले कति 2 वर्ष चाहिँ मैले ठमेलमा फेवारोधी क्लबमा गरेँ।
हजुर
अनि त्यसपछि ठ्याक्कै 2 वर्ष पुग्ने बित्तिकै मेरो चाहिँ बहराइनको भिसा लागेको थियो। अनि त्यति बेला नि म बहराइनमा 2 वर्ष यो साङ्गीतिक कार्यक्रमकै लागि 2 वर्ष चाहिँ बसेँ म, भिसा त्यो रिन्यू गर्दै। त्यहाँ चाहिँ नेपाली ब्यान्ड थियो, अनि त्यसमा चाहिँ आफ्नो प्रस्तुति देखाउँदै त्यहाँको नेपाली दाजुभाइहरूलाई यो साङ्गीतिक कोसेलीहरू पस्केर मनोरञ्जन गराएर 2 वर्ष बिताएँ। त्यसपछि नेपाल फर्किएँ। अनि फेरि दोहोरी साँझमा पनि गर्ने, अनि फेरि म इन्द्रेणीतिर पनि जोइन भएँ। त्यस पछाडि निरन्तर अगाडि बढिरहेको छु।
पक्कै पनि दोहोरी साजमा काम गर्नुभएको कारणले गर्दा मलाई एउटा प्रश्न पनि सोधिहाल्न मन लाग्यो। दोहोरी साजमा विशेषतः धेरैको गुनासो हुन्छ त्यहाँ एकदम दुर्व्यवहार हुन्छ भनेर होइन, हजुरलाई त्यस्तो दुर्व्यवहारको केस परेको छ कि छैन आजको दिनसम्म?
त्यहाँ सबै आफ्नै तालमा हुन्छ होइन, अब को कस्तो भनेर अब सबैको बारेमा सोचेर अनुसन्धान गर्ने त टाइम हुँदैन हामीलाई।
हजुर,
हामी किनभने आफ्नै व्यवहारमा हराइरहेको हुन्छ होइन, आज के गर्यो भोलि के गर्ने, आफ्नो गन्तव्यलाई कतातिर बढाउने हो भन्नेमै नै व्यस्त रह्यो भने चाहिँ त्यस्तो त्यति मैले चाहिँ त्यो खास भोग्नु परेन होइन, नचाहेर त्यस्तो अब कति महिला दिदीबहिनीहरूले चाहिँ अब त्यस्तो व्यवहार नराम्रो व्यवहारहरू चाहिँ भोग्न पर्छ यस्तो भन्ने भन्छ नि, तर मैले त्यो आफूले भोग्नु चाहिँ परेन। हजुर।
यहाँले सर्वप्रथम पहिला गीत रेकर्डिङ गर्नुभएको कुन थियो?
मेरो फर्स्ट एल्बम भन्ने हो भने अहिले मैले खोजेर पनि पाउँदिनँ। मैले अस्ति इमेज एफएममा चाहिँ भेटेको थिएँ अनुषा दिदी भएको ठाउँमा। त्यो गीत चाहिँ पूर्णिमाको जुन गर्छौ कि विश्वासघात लाउँदा लाउँदै गुण भन्ने गीत हो। त्यसको भिडियो चाहिँ मैले कतै पनि भेटिनँ, अडियो चाहिँ भेटेकी थिएँ त्यो एफएममा। अनि त्यस पछाडि काठमाडौँ आइसके पछाडिको गीत चाहिँ एक्लै भएको छु म त खोली ठोक्किँदै ठोक्किँदै बगिरहेकी छु भन्ने गीत हो। अनि यही हो शुभारम्भ।
हजुर, दर्जनौँ गीतहरू गाउनुभएको छ, यहाँले गाउनुभएको गीतमध्ये एकदमै मन परेको गीत कुन छ?
मन परेको गीत त मलाई त मन त सबै पर्छ, सबै खालको गीतहरूमा बेग्लै खालको मिठास त पाइन्छ नै।
हजुर,
र मैले भन्दा नि मेरो दर्शकहरूले मन पराइदिनु पर्ने हो होइन, उहाँहरूले चाहिँ सबै नै राम्रै छ भन्नुभएको छ। अब नराम्रो भन्दा मन दुखाउला कि भनेर पो हो कि साँच्चै राम्रो भएर हो कि, जे होस् धेरै अब भ्युवर्सको हिसाबले भन्ने हो भने चाहिँ मेरो यो झम्के साँझैमा लुकी लुकी भेट्न आऊ है, ए दिलको माझैमा लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा भन्ने गीत छ। अनि त्यो गीत धेरै मन पराइदिनु भएको छ। अनि त्यसपछि अर्को पछिल्लो समयमा मैले बजारमा ल्याएको एकल लोकगीत छ, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे भन्ने लोकगीत छ, एकल लोकगीत। त्यो गीत पनि धेरै मन पराइदिनु भएको छ भ्युवर्सको हिसाबले भन्ने हो भने, नत्र समग्रमा सबै गीत राम्रै भन्नुभएको छ। अहिलेसम्म प्रतिक्रिया चाहिँ राम्रै आइरहेछ भनौँ।
यतिखेर दर्शकलाई समर्पित गरेर गाउनु पर्यो भने कुन गीत गाउन चाहनुहुन्छ?
म चाहिँ यो पछिल्लो समयमा बजारमा आएको एकल लोकगीत अत्यन्तै दर्शकहरूले मन पराइदिनु भएको आँसु पैँचो मागी मागी रुन्थे भन्ने गीत छ, जसमा लय शब्द सुमन परियारजीको छ अनि मैले गाएको छु र अभिनय उहाँ र मैले नै गरेको छु। यही गीत चाहिँ एक टुक्का सुनाउन चाहन्छु। यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले छौ भनेर भागी भागी रुन्थे, मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागे मागे रुन्थे। यही नै हो।
अत्यन्तै मार्मिक गीत र राम्रो गीत पनि रहेको थियो। कतिको रमाइलो हुनुहुन्छ साथीहरूको सर्कलमा हजुर?
रमाइलो त रमाइलो नै छु, अब समय अनुसार, माहौल अनुसार होइन, त्यहाँको अब इन्भाइरोमेन्ट कस्तो छ त्यो अनुसार अब
घुलमिल हुन सक्नुहुन्छ?
सक्छु। हजुर।
सामाजिक सञ्जालतिर कतिको एक्टिभ भइराख्नुहुन्छ?
सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जाल भन्नाले अब एक्टिभै भन्नु पर्यो। अब युट्युबहरूमा होइन, टेलिभिजनहरूमा, अब अहिले त फेसबुकले पनि धेरै नै सामाजिक सञ्जाल भइसक्यो। अब देशदेखि विदेश सबैतिरको टाढा टाढा भएको सबैलाई चाहिँ फेसबुकले भेट गराउँछ। अब एकदमै हजुर एक्टिभै छु भन्नुपर्छ।
एक्टिभ हुनुहुन्छ। कस्ता कस्ता खालको मेसेज आउँछ? राम्री पनि हुनुहुन्छ होला, कतिले प्रशंसा गर्नुहुन्छ होला, कतिले कति प्रपोज पनि राख्नुहुन्छ होला, लभ प्रपोज होइन, के भन्नुहुन्छ?
हुन त अब धेरै खालको एसएमएसहरू त आउँछ नै, नआउने हुँदैन। अब सबैले राम्रो छ, मनपर्छ, राम्रो लाग्छ भन्नुहुन्छ। मैले चाहिँ धन्यवाद मन पराइदिनु भएकोमा भन्छु होइन। अब प्रस्ताव भन्नाले अब उहाँहरूले पनि डाइरेक्ट मलाई भन्न चाहिँ त्यस्तो तरिकाले प्रस्ताव राख्न नि भएको छैन।
हजुर
अब त्यही हो, घुमाउरो पाराले अब मनपर्छ मलाई, राम्रो लाग्छ भन्नुहुन्छ, त्यही नै हो अब उहाँले।
हजुर, हजुर, प्रशंसा चाहिँ गर्नुहुन्छ।
हजुर।
पक्कै पनि प्रशंसा गर्ने क्रममा अहिलेसम्म चाहिँ एकदमै राम्रो तरिकाले हुन्छ नि, एकदमै स्मरण तरिकाले यो मान्छेले चाहिँ मलाई यतिसम्म भनेर चाहिँ प्रपोज गरेको थियो, मेसेज गरेको थियो भन्ने खालको केही स्मरण छ?
अब त्यो
एकदम कोही त क्रेजिएस्ट फ्यान हुन्छ नि त होइन, त्यस्तो खालको?
हजुर त्यस्तो त धेरैजना हुनुहुन्थ्यो र कोही अझै पनि हुनुहुन्छ होइन। फेसबुकतिर त अब बोल्दै गयो अनि मैले चाहिँ सोच्थेँ अब एउटा कलाकार हो, कलाकारलाई दर्शक चाहिन्छ, श्रोता चाहिन्छ भन्ने हिसाबले कहिलेकाहीँ हाई हेलो गर्दाखेरि एसएमएसहरू रिप्लाई गर्ने गर्थेँ। अनि त्यो मध्येमा नि कोही कोही हुन्छ कि एकदमै त्यो के भन्छ क्रेजी भन्छ नि, एकदम क्रेजी पाराले जानुहुन्छ कि उहाँहरू।
हजुर, एकदमै।
अनि आज बोल्यो भोलि बोलेन भने किन नबोल्नु भएको, केमा बिजी हुनुभएको भन्ने, अनि तपाईँ बोल्नु भएन भने म त रिसाउँछु, मलाई नरमाइलो लाग्छ भन्नुहुन्छ कि।
हजुर
त्यस्तो खालको कुराहरू गर्न थाल्नु भएपछि चाहिँ म आफै झन् टाढिदिन्छु कि, किनभने त्यस्तो मान्छेहरूले चाहिँ मलाई मेरो अगाडि बढ्ने मेरो क्षेत्रलाई चाहिँ असर पर्छ कि जस्तो डर लाग्छ क्या।
हजुर,
म आफै तर्किएर अनि आफ्नो मनलाई कन्ट्रोल गरेर म अगाडि बढिरहेको हुन्छु। तर उहाँहरूलाई म भन्न चाहन्छु, यो
पिएनपी
पिएनपी मिडियाबाट यही अवसरमा भन्न चाहन्छु, मन नदुखाउनु होला होइन, मन पराइदिनु भएकोमा चाहिँ म खुसी छु। यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब मन धेरै तरिकाले माया भन्ने मायाको प्रकार धेरै हुन्छ होइन, कुन प्रकारले माया गर्नुहुन्छ, तर म एउटै मान्छेसँग एकदम समय दिएर बिहान बेलुका हरेक दिन उहाँसँग गफ गरेर म प्रश्नको उत्तर दिएर बस्न त मलाई टाइम मिल्दैन, किनकि मैले आफ्नो पनि सोच्नुपर्ने हुन्छ, आफ्नो व्यवहार, आफ्नो के भन्छ भविष्यको कुरा छ, आफ्नो जिन्दगीको कुरा छ होइन। त्यही भएर म समय मिल्दा हाई हेलो यहाँहरूको एसएमएस रिप्लाई गरी नै हाल्छु। तर त्यसरी अब फेसबुकमा मात्रै 24 घन्टा मैले त्यसरी चाहिँ टाइम दिन सक्दिनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु।
24 घन्टा चाहिँ भएन। मिनाजी कतिको रिसाउनुहुन्छ, कतिको रिसालु हुनुहुन्छ?
रिस त अब कहिलेकाहीँ अब आफूले भनेको बेला नहुँदाखेरि अनि भनेको ठाउँमा केही काम गर्छु भनेर जाँदाखेरि त्यो काम नबन्दाखेरि रिस त अब जसलाई पनि अवश्य पनि उठ्छ होला होइन, मलाई पनि उठ्छ उठ्न त।
हजुर,
अब त्यही हो, व्यक्त गर्ने र नगर्ने मात्र फरक हो।
कसरी व्यक्त गर्नुहुन्छ? कसैले अब एकदमै एक्लै बस्ने होला होइन, कसैले ढ्याङडुङ अब आफ्नो कोठाको सामानहरू फुटाल्नेसम्म पनि हुन्छ कि, कसरी व्यक्त गर्नुहुन्छ रिस?
म चाहिँ त्यस्तो चाहिँ मैले गर्दिनँ, बाहिर चाहिँ देखाउँदिनँ। रिस उठे पनि केही छिनमै मलाई शान्त भइहाल्छ फेरि। अनि यस्तै हो, गर्दै जाँदाखेरि हुँदैन, उहाँहरूको पनि कुनै बाध्यता होला, केही अप्ठ्यारो स्थिति होला, त्यही त हो नि भन्ने लाग्छ, फेरि म आफै कन्ट्रोल भइहाल्छ।
कन्ट्रोल भइहाल्छ। लोकदोहोरी मात्र होइन, हजुरले आधुनिक गीत पनि गाउनु भएको छ, एउटा हामी आधुनिक गीत पनि सुन्छौँ।
मैले एकपटक एकपटक भन्नाले 6-7 वर्षै भयो होला, 6 वर्ष जति भयो कि पुरानो हो। एउटा डोलराज बाराघरेजीको शब्दमा मैले गाएको छु, नचाहिने पर्दो रहेछ आँसुसँग रुझ्न जीवन भन्ने गीत छ। यो चाहिँ युट्युबमा हेर्न अनि सुन्न पनि सक्नुहुनेछ। मैले कैयौँ इन्टरभ्यूहरूमा यहाँहरूलाई जानकारी पनि गराइरहेको छु। यही गीत चाहिँ अलिकति सुनाउन चाहन्छु। नचाहे नि पर्दो रहेछ आँसुसँग रुझ्न जीवन, नचाहे नि पर्दो रहेछ आँसुसँग रुझ्न जीवन। जति अर्थ खोज्दै गयो, जति अर्थ खोज्दै गयो, झनै गाह्रो बुझ्न जीवन, झनै गाह्रो बुझ्न जीवन। सपनाभित्र जीवनको अर्थ खोज्दै हिँड्नु पर्ने हो, सपनाभित्र जीवनको अर्थ खोज्दै हिँड्नु पर्ने, यथार्थमा पीडासँगै रहेछ आखिर भिड्नु पर्ने, सम्झौता नै रहेछ आखिर जीवनको अर्थ भन्नु। समयले जस्तो चाह्यो, समयले जस्तो चाह्यो, पर्दो रहेछ त्यस्तै बन्नु, पर्दो रहेछ त्यस्तै बन्नु। यही नै थियो।
किनकि राम्रो छ यो गीत पनि, मिठो स्वरमा गाउनुभएको छ, कति मिठो स्वरको धनी है। पक्कै पनि यो गीत गुनगुनाउनु भएको छ, जीवनको अर्थ पनि छ यसमा। हजुरलाई चाहिँ के लाग्छ, जीवन के हो जस्तो लाग्छ?
अब जीवन अब धेरैसँग मैले पनि प्रश्न गरेँ, कतिले मलाई पनि गर्नुभयो, सबैले भन्नुहुन्छ जीवन सङ्घर्ष हो भनेर। पक्कै पनि जीवन सङ्घर्ष नै होला जस्तो लाग्छ मलाई पनि। यो प्रकृतिको नियम, मानिस जन्मिन्छ अनि मर्छ होइन।
हजुर हजुर,
जन्मिसकेपछि एउटा मानव चोला पाइसकेपछि आफ्नो केही न केही आफूले गर्नुपर्छ, बाँचिसकेपछि समाजमा केही गर्नुपर्छ भन्ने चाहिँ हिसाबले म पनि यो क्षेत्र अँगालेर अगाडि बढिरहेको छु। त्यही नै हो।
जन्म र मरण बिच सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर।
पक्कै पनि अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले बारम्बार यही भन्ने गरेको छु, जुनसुकै मिडियाबाट मलाई आजसम्म धेरै माया गर्नुभएको छ। देश विदेशमा रहनुहुने दर्शकहरूले, आमा बुवा दिदीबहिनी दाजुभाइहरूले धेरै माया गर्नुभएको छ अनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको माया, सद्भाव अनि सपोर्ट, यहाँहरूको प्रेरणाले गर्दा नै मलाई अझै हौसला प्रदान हुन्छ, अझै केही गरौँ जस्तो हुन्छ, अझै अगाडि बढौँ जस्तो हुन्छ। उहाँहरूको जुन खालको मलाई प्रतिक्रिया दिनुभएको छ, दिइराख्नुहुन्छ, त्यसले गर्दा पनि मलाई आरामले म थकाइ मारेर बस्छु, अब यहीँ भिड मार्छु भन्ने खालको सोच नै आउँदैन मलाई। कुनै बेला त्यस्तो सोच आयो भने पनि उहाँहरूको त्यो प्रतिक्रियाले चाहिँ मलाई फेरि पनि जोस जाँगर थपिदिइहाल्छ। त्यसैले अझै पनि मलाई यस्तै हौसला दिँदै जानुहोला, माया गर्नुहोला। नेपाली गीत सङ्गीत अनि हाम्रो नेपाली कल्चरलाई नभुल्नुहोला। जुनसुकै देशमा रहनु भए पनि आफ्नो संस्कृति, आफ्नो कल्चरलाई नबिर्सिनुहोला, माया गर्नुहोला भन्न चाहन्छु। अनि जाँदा जाँदै आज मलाई यो साङ्गीतिक क्षेत्रको बारेमा आफ्नो सङ्घर्ष केही कुराहरू चाहिँ आफ्नो कुरा राख्ने भलाकुसारी गर्ने अवसर दिनुभएकोमा PNP मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हजुर, समयको लागि हजुरलाई धेरै धन्यवाद।
हजुर, thank you.
लोकदोहोरी गायिका मिनाजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य नबिर्सिनुहोला। र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँ न्यू भ्युअर्स हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यतिखेर नै सब्सक्राइब गर्नुहोला।